गुड मर्निङ, तपाईहरुलाई सबैलाई स्वागत छ लखनीको मम्मीको च्यानलमा। आज चाहिँ म र मेरो यहाँ सानो भाइ हामी यहाँ आज नि तरकारी लिन आउँदैछौँ माथि टडेलोमा। यहाँ माथि मात्र फलेको छ क्या तरकारी चाहिँ, त्यही भएर तरकारी लिन जाँदैछौँ।
झिँगा फलाउनलाई बाँझो खन्दै एकछिन जाने भइसक्यो।
हिजो चाहिँ मुन्टा लगेर पकाएको थियौँ, आज चाहिँ फर्सी लाँदैछौँ हामी। यस्तो मजाको भएको छ यहाँ।
फर्सी टिप्ने
अनुहार चाहिँ कस्तो गएर टिप्यो। आज चाहिँ फर्सी साग टिप्नु भयो, कसलाई टिप्नु त्यो? यो चाहिँ भिन्डी काटेर अनि खोक्सेरो काटेर अघि नै राखेको, मम्मीले बनाउँछन् नि त यो त दामी पाराले। अनि त्यही भएर मम्मी नै चाहियो रे बनाउनलाई भनेर काम गरिरहेको थिएँ। अनि फोन गरेर गरेर मम्मी आउनुभयो, मम्मीले पकाउँछन्। त्यो काट्न लाग्यो अब।
पाक्यो।
भुटन रेडी भएर यहाँ चाहिँ फर्सी पिसाइसक्नु भएको मम्मीले, भुटन हल्का भुटनमा फर्सी मिसाएको, अनि यहाँ चाहिँ भुटेर भुट्दैछन्। यहाँ चाहिँ यसमा खनाउनु भएछ मम्मीले। अब हाम्रो काले बुढी आज चाहिँ पिङ्क कलर लुगा लगाएर बस्नु भएको छ।
गर्मी भएर लगाने औडा भएर
झन् यहाँ यस्तो छ, झन् चितवन वीरगन्जतिर कता गर्मी होला त, आमामा कसरी बस्न सक्यो होला हौ मान्छे।
के गर्नु, कहिले पानी नपरेर टेन्सन, कहिले। यहाँ चाहिँ भुटानमा मम्मीले खुर्सानी र प्याज।
ए
नमस्ते,
अब हाम्रो च्यानलमा स्वागत छ।
हामी हाम्रो च्यानलमा नमस्ते, स्वागत छ। अब सबैजनालाई नमस्ते।
हामी चाहिँ खान लाग्यौँ।
अब हामी खान लागेका छौँ।
यहाँ भुटन, यो चाहिँ फर्सी, यो चाहिँ प्याज,
हाम्रो देश विदेशमा हुने दिदी बहिनी दाजुभाइ बा आमाहरूलाई सबैले हेरिदिनु होला।
यो चाहिँ दाल, यो चाहिँ भात।
हाम्रो यहाँ काइँलीको दिदी, साइली दिदी, कान्छी दिदीहरूले पनि सबैले हेरिदिनु होला। ल सबैलाई नमस्कार छ। हामी यहाँ खाना लायौँ। यो हरियो खोर्सानी, यो सुकेको खोर्सानी पोलेको यो भने यहाँ यी खसीको भुटन, यहाँ हरियो फर्सीको तरकारी, यो चाहिँ नि प्याज
खसेको आफ्नै बारीको मसीको।
छ, यहाँ मुसुरीको दाल छ। अब हामी खान थाल्यौँ।
ल हामी खाना खान्छौँ।
अब हजुरहरूलाई पनि खानु मन, यसरी खानु मन लाग्छ भने यहाँ म भाषा आउनुहोस्, अनि त्यहाँबाट गमी खाउँला।
हजुरहरूले खाना खानु भएको छैन, हामीले खाना खायौँ।
ल आउनुहोस्। ल अब हामी खान लाग्यौँ है। अब ल मुखमा प्याजै खाएको।
आज यस्तो गर्मी भएर बारीमा अलि नसक्ने गर्मी छ।
खोर्सानी खाँदा हामीले पहिले भेटी चाहिँ खान्छ अनि खोर्सानी पछि खान्छ। आज चाहिँ एकदमै मिठो भएछ। आमै मुखमा हाल्न साथ फुलत्तै छिर्ने भएछ भात त। ल तरकारी पनि त्यस्तै, भात पनि त्यस्तै। ल गजब भएछ ल आज।
कहाँनिर?
आइज।
उहाँ चाहिँ मेरो बोयफ्रेन्ड हो।
बुढी
आयो।
गर्लफ्रेन्ड भन्नु न, गर्लफ्रेन्ड।
बोयफ्रेन्ड चाहिँ मेरो बिहा गरेको चाहिँ छैन, त्यो भनेको बोयफ्रेन्ड आएको छ।
गर्लफ्रेन्ड, गर्लफ्रेन्ड।
नाति नाति नाम
म चाहिँ यहाँ सँगै बसेर नखान भन्छु, बोयफ्रेन्ड चाहिँ भने मान्दैन।
गर्लफ्रेन्ड हो के अनि ड्याडीलाई चाहिँ गर्लफ्रेन्ड भन्नु
सँगै बसेर खान्छु भन्छ। के गर्ने?
थाहा प्याज त बाँकी बस्छ। पसिना आएको।
हामी
दुईजनाले।
बोयफ्रेन्ड र मैले खाना खाइसक्यौँ। अब हामीले बोयफ्रेन्ड र म भएर खाना खाइसक्यौँ। अब हामी उठ्छौँ। अब सबैलाई
लाइक, कमेन्ट।
नमस्कार छ। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सबैले हेरिदिनु होला, मन पराइदिनु होला।
यति भन्दै बिदा हुन चाहन्छौँ। Bye bye.
सबैलाई बिदा।